अनि तपाईँलाई भन्दा पनि जानकारी दिउँ हजुरहरूलाई, अनि म पनि जानकारी लिउँ। म त अब यहीँको बासिन्दा हो होइन, यहाँ नजिकै मेरो सोह्र। अनि त्यो भएको हुनाले गर्दाखेरि अब सकेसम्म त जानकारी दिनुपर्ने हुन्छ नि त। अनि यता यस्तो छ अहिले चाहिँ घरहरू, पछि चाहिँ यहाँ पनि गजबको घरहरू बन्छ, यो बाटो पछि गजबको बन्छ। अहिले चाहिँ यस्तो छ। र हामी चाहिँ अब जाँदैछौँ, माथि चाहिँ काम भइ नै रहेको छ। र अब चाहिँ हामी निकै अगाडि आइसकेका छौँ। अनि अघि चाहिँ यहाँ डोजरले, जेसिबीले यो ड्रेन खन्ने काम पनि गरिराख्नु भएको थियो। अनि यसरी चाहिँ निकै यसरी खनिसकेका छ भनेदेखि अब हामी माथि जाँदैछौँ। अनि आज चाहिँ कति काम अगाडि बढिरहेको छ त। अनि हाम्रो इन्जिनियर सर पनि यही हुनुहुन्छ होइन। यो बाटो चाहिँ 24 फुटे बाटो हो, एकदम गजबको बन्दैछ। 24 फुटे बाटो धमाधमै बन्दैछ। अनि म चाहिँ हिँडिराखेको भएको हुनाले गर्दा पनि यसरी चाहिँ खनिएको छ। जस्तो गजबको बन्यो बाटो, ठुलो बन्यो होइन। एकदमै कसैको घरहरूलाई पनि क्षति भएको छैन। एकदमै चट्टसँगले यहाँको बासिन्दाहरू त लक्की रहेछ हौ। यति गजबको हेर्नु त, मेरो हर्क साम्पाङ राईज्यूले बनाइदिनु हुँदैछ बाटो है। अनि हाम्रोतिर त गर्दाखेरि कस्तो गाह्रो थियो, यहाँ त जे होस् यस्तो मजाको भएको छ। ल यो पनि अब यसरी हेर चिटिक्कै यो बाटो बन्ने चाहिँ चट्टसँगले यहाँ आफ्नो घरको अगाडि कति राम्रो देखिन्छ है। बाटो नै हो कि सबैभन्दा ठुलो कुरा, बरु घर थोरैमा होस् होइन, बाटो ठुलो होस्, त्यसै राम्रो लाग्छ मलाई चाहिँ। फाइनली हामी आइपुग्यौँ होइन। यहाँ पनि अब जेसिबीले खन्ने काम गरि नै रहेको छ। अस्ति चाहिँ माथि मान्छेले खन्नुभएको थियो, अनि माथि चाहिँ इन्टरभ्यूले तोलेको छ हाम्रो दिपेश स्याम्पू भाइले। ल हामी यसरी जाँदैछौँ, यस्तो मजाले यसरी चाहिँ खनिएको छ। मैले चाहिँ ओहोर दोहोर देखाइरहेको छु होइन। अनि यहाँ सानो सानो भाइहरूले चाहिँ काम गरि नै रहेको छ। ल दुईजना भाइहरू, नमस्कार सर, सन्चै हुनुहुन्छ? चाहिँ हाम्रो सर हुनुहुन्छ। यसरी खन्ने काम भइरहेको छ। अनि ढुङ्गाहरू पनि पुरै ल्याएछ। अस्ति चाहिँ भव्य श्रम भएको थियो। अब म माथिसम्म जानेछु। हाम्रो दाइले चाहिँ अलिकति सेभेन यो ड्रेनको यसरी जेसिबीले खन्ने काम गरिरहेको छ, हामी देख्न सक्छौँ। अनि यता ढुङ्गा पनि ल्याइसकेको छ भनेदेखि, यता यो बालुवा पनि ल्याएको छ भनेदेखि, यो गिटीहरू पनि ल्याइसकेको छ। जे होस् यसरी काम भइरहेको छ। बहुभाषिक पाठशाला भवन जाने बाटोको काम यसरी धमाधमी भइरहेको छ, हामी देख्न सक्छौँ। अब चाहिँ म चाहिँ माथिसम्म जान्छु थोरै होइन, माथिसम्म तपाईँलाई थोरै देखाउँ। ल यता चाहिँ बहुभाषिक पाठशाला भवनमा घुम्न आउनुभएको आमाहरू पनि हामी देख्न सक्छौँ। अनि आज म बहुभाषिक पाठशाला भवनतिर पनि प्रवेश गर्नेछु। अनि यो बहिनीको घर दोकान नि, बहिनीको घर चाहिँ अहिले माथि भएछ। ओहो कतै यहाँ अलिक ल फाइनल यस्तो छ है। यसरी चाहिँ काम भइरहेको छ बहुभाषिक पाठशाला भवनको यो साइडको बाटोको काम धमाधमी भइरहेको छ। अनि यो अमुकको गाछी निकै ठुलो रहेछ। दर्शकवृन्द, फाइनली हामी चाहिँ अहिले बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ र बहुभाषिक पाठशाला भवनमा घुम्न आउने आमा बहिनी भाइहरू पनि हुनुहुन्छ। मजाले बसेर रमित हेर्नुहुँदैछ। अनिदेखि यहाँ चाहिँ यो ड्रेनको काम भइरहेको छ, बाटोको काम पनि भइरहेको छ र माथि चाहिँ के के हुँदैछ थोरै माथि म तपाईँलाई देखाउन चाहन्छु, जानकारी दिन चाहन्छु। र उता बहुभाषिक पाठशाला भवनको त के कुरा गर्ने, यति राम्रो छ है। विश्वको नम्बर वानै, जस विश्वको भन्दा पनि पूर्वको चाहिँ नम्बर वानै बनेको छ। पूर्वमा पहिलोचोटि निर्माण भएको छ र अस्ति मेयर हड्का चाम्पाङ राईज्यूले भनिसक्नु भएको छ। यहाँ चाहिँ अब विभिन्न जात जातिको भाषा संस्कार संस्कृतिहरू यहाँ चाहिँ आदान प्रदान हुनेछ र खुसीको कुरो हो एकदमै। यहाँ चाहिँ अब अध्ययन हुनेछ भनेदेखि यो बहुभाषिक पाठशाला भवनको सिधै पारी चिन्डे डाँडा, अस्ति चिन्डु डाँडा भन्नुभएको थियो मेरो साम्पाङ राईज्यूले। चिन्डु डाँडा चाहिँ कहाँ भनेदेखि उयो यो ट्याक्क यो चाहिँ हो चिन्डु डाँडा, चिन्डे डाँडा। अनि त्यहाँ चाहिँ अब सुम्निमा पारोहाङ प्रतिमा निर्माण विशाल हुनेछ त्यहाँ चाहिँ एकदमै। त्यहाँनिर चाहिँ टक्कसँगले अब चाँडै सुरु हुनेछ त्यहाँ पनि काम भनेदेखि अब सिधै पारी सुम्निमा पारोहाङ प्रतिमाको विशाल हुनेछ भनेदेखि यता चाहिँ हाम्रो पाठशाला भवन। र अहिले चाहिँ हाम्रो इन्जिनियर सर हुनुहुन्छ। र सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै एकदम।
एकदमै बिहानदेखिको धेरैले सोधेर तपाईँको दिमाग पनि ह्याङ भइसक्यो होला होइन।
होइन, यहाँ भएको होइन।
र अब के गर्नु होइन, हजुरबाटै जानकारी लिनुपर्ने हुन्छ, कसरी बाटो निर्माण हुँदैछ, के के हुँदैछ भन्ने विषयमा होइन।
हजुर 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 हजुर
आफूले फेरि बोलेर पनि तपाईँहरूलाई गलत सन्देश पनि हामीले दिनु सकेका हुन्छौँ, यस्तो नहोस् भनेर पनि हामी सोध्ने गर्छौँ।
हजुर आधिकारिक।
र विशेष गरी यो हामी बहुभाषिक पाठशाला भवन प्रवेशको बाटोको यो ड्रेनको काम धमाधमी आज खन्ने काम हुँदैछ होइन, अस्ति शनिबारबाट सुरु भएको।
हजुर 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 शनिबारबाट सुरु भएको, अब त्यसकै कन्टिन्युटी
र आज काम के के हुँदैछ र के के हुनेछ?
आज चाहिँ माथि अब यो प्लम वाल, हाम्रो ड्रेन चाहिँ प्लम कङ्क्रिट वालको छ।
हजुर हजुर
अब त्यसको लागि चाहिँ फर्मवर्क त्यहाँ ठोक्ने काम हुँदैछ, फर्मा ठोक्ने काम।
हजुर
र सँगसँगै फर्मा चाहिँ करिब करिब अब यता अस्तिको पिसिसी सेट भइसकेको हुँदाखेरि अब यो सेट भएको ठाउँमा चाहिँ फर्मा लाउन मिल्ने भएको हिसाबले फर्माको काम हुँदैछ, यहाँ आइपुग्ला।
ए हो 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 ए सुरु हजुर
अब त्यो सँगसँगै अब बाँकी रहेको हाम्रो अन्य कामहरूको लागि पनि तयारी खनेर सोलिङ पिसिसीको लागि चाहिँ बेस तयार गरौँ भनेर खन्ने काम भइरहेको छ।
ए
दुईवटा काम प्यारलल, माथि हाम्रो प्रेमजीहरूको टोलीले माथि गरिरहनु भएको छ भने यता तल चाहिँ हाम्रो जेसिबीले चाहिँ एक्सकाभेसनको काम भइरहेको छ।
ए हजुर ए हजुर खन्ने काम। र त्यसै गरी सर यो बाटो चाहिँ लम्बाइ कति हो र अहिले तत्काल बन्ने चाहिँ?
यो अहिले चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकीको माथिल्लो फेसदेखि लिएर तारासुब्बा पार्कको गेटसम्म जहाँ पिच छ, पिचदेखि उता हाम्रो ड्रेन पुरा पहिल्यै बनिसकेको छ।
हजुर हजुर हो हो
र ड्रेन नभएको भाग भनेको त्यहाँदेखि हाम्रो स्वास्थ्य चौकीसम्म करिब 158 मिटरको लम्बाइ रहेको छ।
158 लम्बाइ,
र चौडाइ चाहिँ अहिले हाम्रो मापदण्ड यो बाटोको 24 फिट हिसाबले चाहिँ यो घरहरू फोडेर चाहिँ क्लियर गर्दै अगाडि।
ए ए ए 24 फुटे चौडाइ चाहिँ भनेपछि यो यहाँको बासिन्दाहरूको घर जग्गाहरू पनि अलिअलि त गएको होला होइन?
हजुर हजुर गइरहेको। हजुर, यो घरहरू फुटिरहेछ।
कति कति गएछ? आहा
तिन चारवटा त घरै हामीले घर कसरी क्लियर गर्दै स्थानीय बासिन्दाले उहाँहरूले सक्ने काम उहाँहरूले आफै नै सार्दै जानुभएको छ।
ए ए
जस्तै यो फुटाउन नसक्ने चिजहरू चाहिँ हामीले जेसिबीले फोड्दै चाहिँ त्यसरी क्लियर गर्दै गइरहेको छ।
ए कतिको उहाँ बासिन्दाहरूले साथ दिइरहनु भएको छ?
साथ दिइरहनु भएको छ एकदम, सबैले सहयोग जति भेट्छ जान्छ भने जाओस्, बाटो ठुलो हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हजुर, ओहो। ए भनेपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ है, बाटो ठुलो चाहियो होइन, जग्गा जति गए पनि दिन तयारी।
हजुर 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 हजुर। कसैको शौचालय गइरहेछ, कसैको घर, कसैको पेटी, यहाँ उहाँको त अगाडि एउटा पिलर थियो सानो यहाँ बाँसको, त्यो नै गयो।
ए आहा, हो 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 हो।
यो पेटी गएर चाहिँ घरै खस्ने स्थिति छ, त्यो पनि उहाँहरूले चाहिँ हुन्छ जति भेट्छ बाटो चाहिँ हामीलाई यहाँ पुग्ने हुनु पऱ्यो, हामी दिन तयार छौँ भन्ने हिसाबले चाहिँ त्यसरी भन्नुभयो र हामी त्यही हिसाबले क्लियर गर्दै गइरहेको छौँ।
ए आहा, उहुँ, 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 आहा, भनेपछि काम गर्न सजिलो भइरहेको छ।
सजिलै सजिलै छ, सजिलै छ।
र सर यो चाहिँ अब बाटो निर्माणको लागि चाहिँ कति बजेट छुट्याएछ, कति एस्टिमेट के छ यसको चाहिँ?
यो अहिले यो ड्रेनको काम चाहिँ सम्पूर्ण श्रमदानबाटै भइरहेको छ, यो पालिकाको बजेट यसमा छैन।
अथवा ए हो, छैन ड्रेनको काम चाहिँ।
र यो बाटो चाहिँ अब बाटोमा चाहिँ अलिक बढी खर्च प्लस अलिक मेसिनहरू पनि चाहिने हिसाबले श्रमदानले मात्रै सम्भव नहोला र अर्को वर्ष आगामी वर्षमा चाहिँ बजेट मार्फतै गर्ने भनेर चाहिँ।
ए भनेपछि अहिलेको काम चाहिँ हाम्रो श्रमबाटै मात्रै हुँदैछ।
हजुर, श्रमबाटै मात्रै भइरहेछ।
आहा, भनेपछि यो बाटो चाहिँ कस्तो खालको बन्नेछ होला सर?
हजुर। बाटो चाहिँ यो अलिकति छलफलकै विषयमा छ।
ए ए
मेयर साहबले अब टाइल लगाउने कि भनेर एउटा अवधारणा पनि बनाउनु भएको छ।
ए ओहो,
अब त्यसमा पिच टाइल दुइटै जे पनि गर्न सकिन्छ र अझ टाइल लगाउँदा चाहिँ अझै आकर्षक पनि, किनभने यहाँ सम्पूर्ण हाम्रो यो स्टोनहरू पनि त्यही टाइपको आकर्षक ढङ्गको लगाएको छ।
ए भनेपछि अहिले नै फाइनलै भएको छैन। ए आहा, हो हो, आहा, हो हो, आहा, उहुँ,
अब योसँग पनि म्याच हुने अलि कलर टाइलहरू लगाइयो भने चाहिँ अझै राम्रो देखिन्छ कि भन्ने।
उहुँ, झनै अझ होइन?
खर्च केही बढी होला पिचभन्दा थोरै कम्पेयर गर्दाखेरि, तर आकर्षक हिसाबले राम्रो, टिकाउ, मर्मत गर्न सजिलो चाहिँ अब टाइलै हुन्छ।
हो, सजिलो होइन? र यो बाटो अब अहिले ड्रेनको काम त हुँदैछ होइन, लगभग अब चाँडै सम्पन्न हुनेछ।
हजुर हजुर।
यो बाटोको काम चाहिँ के अब यही वर्षको बजेट या अर्को वर्ष आगामी वर्ष पर्खिनु, यो त छैन अब।
होइन, आगामी वर्षको अब यो वर्षको अब आर्थिक वर्ष त अब एक महिना मात्रै बाँकी छ होइन।
एक महिना मात्रै बाँकी।
अनि त्यो हुँदाखेरि अब यो वर्ष बर्खा पनि लाग्यो, बर्खामा मेन हाम्रो ड्रेनको पानी चाहिँ कन्ट्रोल यताभित्र छिर्ने अलिक समस्या देखिरहेको थियो।
बर्खा पनि लाग्यो। आहा, ए आहा, ओहो हो हो,
त्यो गरेपछि मेन पानीको कन्ट्रोल भयो अहिले।
ए आहा,
प्लस अब यो बाटो निर्माण चाहिँ हाम्रो यो आर्थिक वर्ष सकिने बित्तिकै तुरुन्त होला।
भनेपछि अर्को वर्ष सकिने बित्तिकै फेरि तुरुन्तै हुन्छ भनौँ।
हजुर
भनेपछि एकदम खुसीको कुरो हो। अहिले हालको लागि चाहिँ हामीले यो ड्रेन आवश्यक भएको हुनाले श्रमबाटै निर्माण हुँदैछ।
हजुर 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 हजुर, श्रमदान मार्फतै।
लगभग यो अब श्रमबाट निर्माण हुँदैछ यो ड्रेनको काम भनेदेखि यो बजेटमा भने चाहिँ कति जति लाग्थ्यो होला सर अन्दाजी?
बजेटमा यो ठ्याक्कै मैले हिसाब त गरिसकेको छैन, मेरो अनुमानले करिब करिब 8-9 लाखभन्दा माथि नै जाला कि भन्ने जस्तो लाग्छ।
है? ओहो हो, ड्रेन
सबै हिसाब अब जस्तो चाहिँ नि अब हाम्रो श्रमको हिसाब, श्रमको मूल्य, सामानको मूल्य चाहिँ सबै जोड्ने हो भने 8-9 लाखभन्दा माथि नै जाला कि जस्तो लाग्छ मेरो अनुमानले चाहिँ।
श्रमको हिसाब हो, आहा, हो, 8-9 लाखभन्दा बढीकै।
ठ्याक्क मैले एउटा इन्जिनियरिङ हिसाब त गरिसकेको छैन होइन त्यसको।
ए हो, छैन र पनि यसो आफूलाई लागेको चाहिँ।
हजुर हजुर हजुर
र त्यसै गरी अब यहाँ जति खन्ने अब उ गर्ने त श्रमबाट भइरहेछ नि, जस्तै यो मालमिटरहरू पनि चाहिरहेछ, बालुवा, सिमेन्ट, अब रडहरू होला, यसको चाहिँ के छ यो चाहिँ?
हजुर हजुर हजुर। यो रडको छैन हाम्रो, यो ढुङ्गाहरू र गिटी बालुवाहरू मात्रै छ यसमा प्रयोग हुने चाहिँ।
न अहिले ए
यो सामानहरू पनि सम्पूर्ण यो चाहिँ मेयर साहबले श्रम अभियान मार्फतै दाताहरूबाटै जुटाइरहनु भएको छ।
ए ए दाताहरूबाटै, ओहो, अहिलेसम्म भनेपछि नगरको एक रुपियाँ पनि छैन अहिलेसम्म।
हजुर हजुर, अहिलेसम्म त्यसरी छैन छैन छैन, अहिलेसम्म छैन।
भनेपछि त गर्दाखेरि है दाताले बाटो पनि बनाइदिनु हुँदैछ।
हजुर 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 हजुर, त्यसरी काम भइरहेको छ।
आहा,
किनभने यस्तो कामहरू चाहिँ कस्तो भने श्रमको भ्यालु बढी हुन्छ होइन।
ओहो हो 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 हो,
अब जस्तो तल हामीले ग्याबिन पनि गरियो नि, त्यसमा मेटेरियलको पैसा चाहिँ एकदमै थोरै, अरू मान्छेको काम र ढुङ्गा भनौँ न, ढुङ्गाको पनि अब हाम्रो चाहिँ पैसा नपर्ने चिज जस्तै भयो नि त।
हजुर, ओहो, ओहो हो,
त्यो हुँदाखेरि अब यस्तो कामहरूमा चाहिँ किन्नुपर्ने चिजहरू ठुलो नहुँदा चाहिँ श्रमदानको काम चाहिँ एकदम इफेक्टिभ हुने देखियो क्या। किन ठुलो चिज किन्नुपर्ने हुँदा चाहिँ श्रमदानबाट मात्रै गर्दा अलिकति गाह्रो होइन, खर्च लाग्ने चिज चाहिँ।
ओहो हो, ओहो, गाह्रो हुने, ओहो,
अब यहाँ यस्तो नेचरको कामहरू चाहिँ अब खर्चभन्दा अलिकति लेबर मिस्त्रीको काम बढी देखियो नि त।
हो, बढी हो देखियो।
त्यो हुँदाखेरि अलिक श्रमदानबाट यो काम पनि इफेक्टिभ कामै जस्तो लाग्छ मलाई।
पक्कै पनि। र यो अब कहिलेसम्ममा सम्पन्न हुनेछ सर?
यो हामी अस्ति टेन्टेटिभ 160 मिटर हाराहारीको हुँदाखेरि यो आँपको रुखतिर लगभग आधी होला भन्ने अनुमान हो। आधी अलिक पुगेन, हामी अस्ति एक दिनमा आधी अलिक पुगेन भनेपछि पिसिसी मात्रै गर्न हामीलाई लगभग 2 दिन लाग्यो।
अलिक पुगेन। हजुर।
माथि वाल जोडाइ गर्न कम्तीमा पनि 2 देखि 3 दिन भनेपछि 5 देखि 6 दिनसम्मको अनुमान हो मेरो होइन। त्योभन्दा अगाडि पनि सकिन सक्छ।
भनेपछि जस एक हप्ताको राखिदिउँ टाइम होइन?
अब श्रमदाताहरू कति आउनुहुन्छ? हजुर, कति सङ्ख्यामा आउनुहुन्छ?
अब यो श्रम फेरि कहिले शनिबारै पर्खिने या ए भोलि हुनेछ?
भोलि छ, कन्टिन्यू काम छ। त्यो हिसाबले भोलिको लागि तयारी आज हुँदैछ, भोलिको कामको लागि।
आहा, ए भोलिको लागि तयारी गरिँदैछ।
हजुर हजुर
आहा, भनेपछि त एकदम खुसीको कुरा है, हेर्दा हेर्दै अब यो ड्रेनको काम पनि सकिन लाग्यो भनौँ होइन।
हजुर हजुर।
अब जस्तै यो चाहिँ चौडाइ र यसको उचाइ चाहिँ कति हुनेछ ड्रेनको?
यसको 4 फुटको अहिले चौडाइ छ तल पिसिसीको।
ए हजुर,
पानी कुद्ने भाग 1 फुट 8 इन्ची हुन्छ, वाल 1-1 फुटको हुन्छ।
हजुर।
वाल 1-1 फुट हुन्छ। हाइट चाहिँ हाम्रो स्टार्टिङमा अलिकति कम डेप्थ हुन्छ, किनभने सुरुवातमा अलिकति पानी कम हुन्छ।
ए हो,
तल हुँदै जाँदा मान्छेको अथवा शाखा ड्रेनहरू चाहिँ मिसिँदै जाँदा बढ्दै जाने हुनाले तल चाहिँ अलिकति सेक्सन बढ्दै जान्छ।
ओहो,
त्यो किसिमको चाहिँ अलिकति डिजाइन छ।
ए ए ए ए सो एकदम सो सरलाई धेरै धेरै धन्यवाद। हस्, हामी जोडिनेछौँ।
हस् हस् हस्।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो इन्जिनियर सरसँग।